रहेछ त कम्प्युटर नेटवर्क भनेको? सुरुमा चाहिँ हामीले टपिक पढ्नुपर्छ बेसिक नेटवर्किङको डेफिनेसन के हो, टाइप्स र टोपोलोजिजहरू के हो त। कम्प्युटर नेटवर्क भनेको computer network is a group of two or more computers. तपाईँहरूले सबैले जतिले भन्नुभयो एकदम ठिक छ है। Group of two or more computers and device that are connected together using cables or wireless. हामीले नेटवर्क को त्यो कनेक्सन क्रिएट गर्दा अथवा त्यो ग्रुप बनाउँदाखेरि केबल पनि युज गर्न सक्छौँ र वायरलेसली पनि गर्न सक्छौँ। Signal so they can share resource. Resource भनेको तपाईँले भन्नु डाटा सेयर गर्ने अथवा इन्फर्मेसन सेयर गर्ने, त्यसमा के पर्यो प्रिन्टर्सहरू, फाइल्सहरू, इन्टरनेट सेयर गर्ने and communicate with each others भनेको सेयर गरेर मात्रै भएन, मतलब एकहोरो सेयर गरेर पनि होइन, भाइस भर्सा हुनु पर्यो, मतलब कम्युनिकेट हुनु पर्यो क्या। जस्तै एउटा कम्प्युटर छ, दुईवटा तिनवटा कम्प्युटर छन्, यसले यसलाई पठाउँछ, यसले यसलाई पठाउँछ, यसले यसलाई पठाउँछ, यसले यसलाई पठाएन भने त त्यो कम्युनिकेट भएन नि त। सो दोहोरो हुनु पर्यो, जस्तै कम्युनिकेसन चाहिँ भाइस भर्सा हुनु पर्यो, यताबाट पनि हुनु पर्यो, यताबाट पनि हुनु पर्यो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, कम्प्युटर नेटवर्क भन्छौँ। एउटाभन्दा बढी कम्प्युटर अथवा दुईवटाभन्दा बढी कम्प्युटर, एउटा भयो भने पनि हुँदैन नेटवर्क, एउटा भयो भने जस्ट कम्प्युटर डिभाइस हुन्छ, दुईवटा भयो भने चाहिँ अथवा त्योभन्दा बढी भयो भने चाहिँ ग्रुप अफ कम्प्युटर भयो भने अथवा ग्रुप अफ कम्प्युटिङ डिभाइसहरू भयो भने चाहिँ तिनीहरू बिचमा एउटा कनेक्सन क्रिएट भएको हुन्छ युजिङ केबल्स, वायरलेस पनि गर्न सक्यौँ हामीले। के को लागि त? रिसोर्स सेयरिङको लागि, जसमा printer, internet sharing, file sharing जे पनि पर्न सक्यो। And communicate with each other भनेको एक आपसमा कम्युनिकेट गर्छन्, जसलाई चाहिँ हामीले के भन्छौँ, कम्प्युटर नेटवर्क भन्छौँ। In simple words, imagine you and your friends live in the same building भनेको तपाईँ र तपाईँको साथी चाहिँ एउटै बिल्डिङमा बस्नुहुन्छ। एज अ एक्जाम्पल है, group of computers connect together to share hardware and software communication. Okay, ठिक छ। हार्डवेयर सेयर गर्छन् र हार्डवेयरको क्यापेबिलिटी चाहिँ सेयर गर्छन्, हार्डवेयर सेयर गर्छ, ठिक छ। एउटै बिल्डिङमा बस्नुहुन्छ, you connect all your computers together with a wire भनेको एउटै बिल्डिङमा बसेर तपाईँले वायर अथवा वायरलेस जसरी भए पनि सबै कम्प्युटरहरू तपाईँहरू दुईजना साथीको जति पनि कम्प्युटिङ डिभाइसहरू अथवा डिभाइसहरू छन् त्यसलाई कनेक्ट गर्नुहुन्छ। Now you can share files. तपाईँहरूले के गर्न सक्नुभयो त्यो लोकल नेटवर्कभित्र, अहिले हामी पढ्छौँ लोकल नेटवर्क भनेको के हो, त्यो पनि लोकल नेटवर्कभित्र चाहिँ युज the same printer, एउटै प्रिन्टर युज गर्न पाउनुभयो। जस्तै तपाईँको साथी अर्को रुममा बस्छन्, तपाईँहरू दुईटाले एउटै वाइफाई चलाइराख्नु भएको छ भने उसले अर्को रुममा बसेर तपाईँको कम्प्युटरमा प्रिन्टर कनेक्ट छ भने उसले आफ्नो अनुसारै प्रिन्ट गर्न सक्यो क्या। अब प्रिन्टर चाहिँ एक्टिभ हुनु पर्यो अथवा कम्प्युटर चाहिँ एक्टिभ हुनु पर्यो। And share one internet connection भनेको दुईजनाले, जस्तै मैले मेरो कम्प्युटर डिभाइसमा चाहिँ इन्टरनेट कनेक्ट गरेको छु अरे, अब अर्को कम्प्युटर डिभाइसमा इन्टरनेट कनेक्ट गर्न यो डाइरेक्ट राउटरमा कनेक्ट नगरेर थ्रु आउट the मेरो अथवा अर्को यो डिभाइसबाट कनेक्ट गर्न सकिन्छ क्या। यो जुन एउटा डिभाइसमा कनेक्ट छ नि, मैले मल्टिपल डिभाइसहरू त्यसैमा कनेक्ट गर्न पनि मिल्छ। त्यो नेटवर्क सेयरिङ भयो अथवा इन्टरनेट कनेक्सनहरू एउटै युज गर्न मिल्छ। That whole connected system is a computer network भनेको जति पनि त्यो कनेक्टेड सिस्टम बनेको छ नि एउटा इन्भाइरोमेन्ट, त्यसलाई चाहिँ हामीले के भन्नु, कम्प्युटर नेटवर्क भन्नु। यहाँ पनि देखाएको छ, जस्तै एउटा स्टोरेज छ अथवा एउटा सर्भर टाइपको एउटा मेन राउटर टाइपको छ, त्यसमा चाहिँ विभिन्न कनेक्टरहरू इन्टरनेट भयो, इन्टरनेट यो कनेक्सन बनेर चाहिँ के भयो, एउटा नेटवर्क कनेक्ट बिल्ड भएको हुन्छ। डायग्राम भनेको अब त्यही भइगयो, computer A, computer B, computer C, computer D, अब मल्टिपल कम्प्युटरहरू हुन सक्छन्। एउटा नेटवर्क कनेक्सनमा, एउटा नेटवर्कमा कनेक्ट भएको हुन्छन् टु सेयर रिसोर्स टुगेदर भनेको ती सबैले एक आपसमा रिसोर्सहरू सेयर गर्न मिल्छ। त्यो पनि अब फेरि सबै रिसोर्सहरू भन्दैमा मेरो कम्प्युटर अर्को कम्प्युटरमा कनेक्ट छ भने मैले यहाँ भएको फाइलहरू भए जति चलाउन मिल्ने चाहिँ होइन, जति मैले पर्मिसन दिएको छु अथवा जति यो डिभाइसमा जति पर्मिटेड छ अर्को डिभाइसमा युज गर्नको लागि त्यति मात्रै युज गर्न सकिने भयो। जस्तै मैले मेरो कम्प्युटरबाट चाहिँ अर्को कम्प्युटरमा प्रिन्टर सेयर गर्ने अप्सनै दिएको छुइनँ अथवा इनेबल गरेको छुइनँ, रेस्ट्रिक्टेड गरेको छु भने त्यो अर्कोबाट चलाउन मिल्दैन। सो पर्मिसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अब अब्जेक्टिभ्स के छ त कम्प्युटर नेटवर्क अथवा नेटवर्क अब्जेक्टिभ्सहरू के के, नेटवर्किङ किन चाहिँ युज हुन्छ त? यहाँ हामीले भन्यौँ रिसोर्स सेयरिङको लागि। Instead of buying a printer for every computer, प्रत्येक कम्प्युटरको लागि प्रिन्टर किन्नुभन्दा connect all computer to one printer and share it भनेको अघि पनि मैले भने है, एउटै नेटवर्कमा भएको सम्पूर्ण कम्प्युटरहरूले अथवा अल कम्प्युटर्सहरूले चाहिँ एउटै प्रिन्टर युज गर्न सकिन्छ। Same for files and internet भनेको फाइल पनि युज गर्न सक्यो, इन्टरनेट पनि युज गर्न सक्यो। अर्को छ कम्युनिकेसनको लागि। People on the network can send message, email or even video call each other easily and quickly भनेको चाहिँ त्यो चाहिँ अलिक कोर लेभलको भयो। जस्तै हामीले लोकल एरियाको नेटवर्कमा अथवा एउटा बिल्डिङभित्रको नेटवर्कमा कनेक्ट गरेको छौँ, लोकल नेटवर्क है, यो इन्टरनेटवाला नेटवर्क होइन, ल्यानवाला नेटवर्कमा कनेक्ट गरेको छौँ भने हामीहरूलाई त्यो इन्टरनेट वाइफाई, एक्सटर्नल वाइफाई, त्यो आइएसपीले प्रोभाइड गरेको वाइफाई नभए तापनि हामी भिडियो कलहरू गर्न सक्छौँ क्या। त्यो एप्लिकेसन आफै बनाएर अथवा त्यस्ता एप्लिकेसनहरू पनि पाइन्छन्, हाम्रो अपरेटिङ सिस्टमले इनेबल गरेर अथवा अपरेटिङ सिस्टममै आएका एप्लिकेसन चाहिँ हुँदैन कि आफै बनाउनु पऱ्यो कि इन्टरनेटमा भएका त्यस्ता एप्लिकेसन डाउनलोड गर्नु पऱ्यो। सो हामीले लोकल एरिया अथवा लोकल नेटवर्कमा पनि हामीले भिडियो कल गर्न सक्यौँ, इमेलहरू इमेल भन्दा पनि अब टेक्स्ट मेसेजहरू गर्न सक्यौँ, अनि भिडियो कलहरू गर्न सक्यौँ, मेसेजहरू सेन्ड गर्न सक्यौँ इजिली एन्ड क्विकली भनेको सजिलै र छिटो तरिकाले गर्न सक्यौँ। अनि अर्को छ data sharing. You can send file, photos, document from one computer to another without needing a USB drive भनेको हामीले एक्सटर्नल्ली स्टोरेज ड्राइभहरू कनेक्ट गरेर डाटा सेयर गर्नुभन्दा पनि हामीले एउटै नेटवर्कमा कनेक्ट छौँ भने चाहिँ सेयर गर्न सक्छौँ, मतलब हामीले फाइलहरू सेयर गर्न सक्छौँ। Just transfer over the network, नेटवर्कमा ट्रान्सफर गरेर। अनि सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ। वान एडमिनिस्ट्रेटर भनेको एउटा कम्प्युटर चाहिँ मेन कम्प्युटर हुन्छ क्या त्यो नेटवर्कमा कनेक्ट हुनको लागि। Can control भनेको IT person अथवा एडमिनिस्ट्रेटरले चाहिँ के गर्न सक्यो, कन्ट्रोल गर्न सक्यो, अपडेट गर्न सक्यो, manage all the computer from one central place instead of going to each computer भनेको प्रत्येक कम्प्युटर अब हार्डवेयर नै खराब छ भने त त्यो कम्प्युटरमा चाहिँ पुग्नै पर्यो। सो अब सफ्टवेयर लेभलमा केही खराबी आएको छ अथवा नेटहरू चलेको छैन कुनै अरू कम्प्युटरमा, कुनै अरू कम्प्युटरमा विन्डोजहरू कुनै एप्लिकेसनहरू ओपन भइरहेको छैन भने त्यो सेन्ट्रलाइज कम्प्युटरबाट चाहिँ उसले कन्ट्रोल गर्न सक्छ instead of going to each computer भनेको प्रत्येक कम्प्युटरमा गएर हेरिराख्नुभन्दा उसले रिमोटली एक्सेस गर्न सक्छ, रिमोटली भन्दा पनि एउटा नेटवर्कभित्र बसेर एक्सेस गर्न सक्छ। कस्ट रिडक्सन, अब यत्रो भनिराख्दा कस्ट रिडक्सन त अभियसली हुने भइगयो। You save money because you don't need to buy separate printers, scanners, or internet connection for every single computer. जस्तै एउटा हाम्रो इन्टरनेट चाहिँ एउटा मात्रै डिभाइसमा कनेक्ट हुने भएको भए हामीले कतिवटा इन्टरनेट जोड्नु पर्थ्यो होला सोच्नु त। हो, त्यो त एउटा कस्ट रिडक्सन भयो नि त, कस्ट रिड्युस भयो हाम्रो। सो त्यसरी चाहिँ कस्ट रिडक्सन हुन्छ नेटवर्किङ युज गर्दाखेरि। अब resource sharing, communication, data sharing, centralize management, cost रिडक्सनहरू त भइगयो। Types of network, computer network भने अब कम्प्युटर नेटवर्कका टाइप्सहरू चाहिँ कस्ता कस्ता हुन्छन्? मेनली तिनवटा टाइप हुन्छन्। तिनवटा टाइप मध्ये सुरुमा छ ल्यान। Computer network are classified by size भनेको नेटवर्कको साइज है, यो डिभाइसको साइज भन्दा पनि हाम्रो कतिवटा कनेक्ट भएका छन् त कम्प्युटर अथवा कति एरियाभित्र कम्प्युटरहरू कनेक्ट भएका छन् त त्यो अनुसार चाहिँ साइजको हिसाबले how much area they cover भनेको एरिया कति कभर भएका छन्। थ्री मेन टाइप्स छन्। सुरुमा छ ल्यान, अरू दुईटा कसैलाई थाहा भन्नु त? ल्यान लोकल एरिया नेटवर्क भयो, अरू दुईटा ए वान लेख्नु भएको होला। सुरुमा म्यान आउँछ अनि मात्रै वान आउँछ है। ल्यान म्यान डब्लुडब्लुडब्लु होइन, डब्लुएएन हो। वर्ल्ड वाइड वेब भनेको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, डब्लुएएन हुन्छ, डब्लुडब्लुडब्लु भन्दा पनि फरक चाहिँ परेन। जस्तै ल्यान भनेको के हो त? A LAN is network that connect computer भनेको सेम नेटवर्क भइगयो। यसको विशेषता चाहिँ के छ? Within a small geographical area भनेको एउटा निश्चित एरियाभित्र भएका कम्प्युटरहरू मात्रै। जस्तै एउटा अफिस नै एउटा फ्ल्याटमा एउटा अफिस छ अरे, त्यहाँ चाहिँ विभिन्न कम्प्युटरहरू छन् अरे, विभिन्न नेटवर्किङ अथवा विभिन्न डिभाइसहरू छन् अरे, कम्प्युटिङ डिभाइसहरू, तिनीहरू त्यो बिल्डिङभित्र मात्रै अथवा त्यो फ्ल्याट, त्यो कम्पनीको फ्ल्याटभित्र मात्रै कनेक्ट भएका छन् भने त्यसलाई चाहिँ हामीले के भन्यौँ? लोकल एरिया नेटवर्क अथवा ल्यान भन्यौँ क्या। Within small geographical area such as a single room भयो, वान बिल्डिङ भयो, अफिस भयो, स्कुल अथवा क्याम्पसहरू भयो, हो त्यस्तो एउटा अर्गनाइजेसन अथवा एउटा स्पेसिफिक एरियाभित्र स्पेसिफिक क्याटेगोरीको लागि बनाएका कम्प्युटर अथवा क्याटेगोरी युजको लागि बनाएको नेटवर्क चाहिँ हामीहरूले युज गर्नु भनेको लोकल एरिया नेटवर्क भयो। LAN is the most common type of network है, एउटा कमन टाइपको नेटवर्क हो which When your school computer lab has 30 computer, जस्तै हाम्रो स्कुल कम्प्युटर ल्याबमा 30वटा कम्प्युटर्स कनेक्टेड टुगेदर छन् भने that is a LAN अथवा that is called LAN. When your office has computer sharing one printer, that is also a LAN. भनेको हाम्रो अफिसमा अथवा हाम्रो कलेजमा, अफिसमा जहाँ भए पनि एउटा निश्चित कम्प्युटरहरूले चाहिँ 10वटा कम्प्युटरले चाहिँ एउटा प्रिन्टर सेयर गर्न सक्छन्, होइन? अब भएभरकालाई सेयर गराउँदा त त्यहाँ त्यो प्रिन्टर पनि बिजी होला। सो स्पेसिफिक कम्प्युटरको लागि एउटा प्रिन्टर एसाइन गरेर भने त्यो पनि एउटा के भयो? ल्यान भयो अथवा लोकल एरिया नेटवर्क। यहाँ देखाएको छ, जस्तै एउटा राउटर हुन्छ, राउटरमा चाहिँ अब हामीले लोकल्ली कनेक्ट गर्ने क्या, ल्यापटपहरू, प्रिन्टरहरू, डेस्कटपहरू अनि मोबाइल फोन, ट्याब्लेट्सहरू जे पनि कनेक्ट गर्न सक्यो लोकल्ली। यहाँ पनि त्यही छ, सेम सेम। यहाँ स्विच अथवा हब भनेको एउटा नेटवर्किङ डिभाइस हो, हामी हेर्छौँ अरे। Central connection in school lab एउटा स्विच अथवा डिभाइस हब युज गरेको हुन्छ। यसमा चाहिँ सबै प्रिन्टरहरू, जे जे डिभाइसहरू छन्, कनेक्ट भएका हुन्छन् एकै ठाउँ। फिचर्सहरू चाहिँ के छ त ल्यानको? डिफ्रेन्ट राउटर छ भने अथवा डिफ्रेन्ट राउटर डिभाइस अथवा डिफ्रेन्ट वाइफाई राउटरहरू छन् भने पनि कनेक्सन गराउन मिल्छ। थ्रुआउट the Ethernet अथवा वायरलेसली पनि कनेक्सन गराउन मिल्छ। अब ल्यानको फिचर्सहरू चाहिँ के के छन् त? सुरुमा छ स्पिड भनेको भेरी हाई स्पिड। नर्मल्ली पनि यो 100 एमबिपिएसदेखि 10 जिबिपिएसको स्पिड हुन्छ। एरिया कभर भनेको स्मल एरिया कभर हुन्छ, रुम, बिल्डिङ, क्याम्पसहरू अथवा 1 किलोमिटरभित्रका एरियाहरूमा कभर भएको हुन्छ। त्यसैले गर्दा पनि स्पिड हुने भइगयो। कस्ट भनेको एकदमै लो कस्टमा गर्न सकिन्छ। Low cost setup and maintain भनेको एरियै सानो छ, डिभाइसहरू नै थोरै कनेक्ट भएका छन्, 20-50वटा डिभाइसहरू कनेक्ट भएका छन् भने त्यसलाई मेन्टेन गर्न पनि सजिलो भयो, त्यसलाई कस्ट पनि थोरै लाग्ने भयो। अनि अर्को छ maintenance, easy to manage and troubleshoot भनेको केही प्रब्लम आयो भने त्यसलाई त्यो प्रब्लम फाइन्ड गर्न पनि सजिलो हुन्छ, म्यानेज गर्न पनि सजिलो हुन्छ। इक्जाम्पलको लागि स्कुल कम्प्युटर ल्याब भनिगएँ कि मैले, अफिसको नेटवर्क भयो, होम वाइफाई नेटवर्कहरू भयो है त। अर्को छ MAN, metropolitan area network, ल्यानभन्दा केही ठुलो। MAN is network that covers larger area than LAN but smaller than WAN भनेको म्यानभन्दा चाहिँ, सरी, ल्यानभन्दा चाहिँ ठुलो र वानभन्दा, वाइड एरिया नेटवर्कभन्दा चाहिँ केही सानो, जस्ट मिडियम टाइपको भनौँ। मेट्रोपोलिटन भनेको एउटा नगरपालिका, एउटा नगर हो नि त मेट्रो भनेको। सो नगरमा मात्रै कनेक्ट हुने कि एउटा स्पेसिफिक जिल्लाभित्र अथवा स्पेसिफिक एरिया अफ सिटीभित्र कनेक्सन भएका नेटवर्कहरूलाई चाहिँ हामीले म्यान भन्छौँ। It's connects multiple LANs within a city or metropolitan area भनेको विभिन्न ल्यानहरू कनेक्ट भएर चाहिँ हाम्रो म्यान बनेको हुन्छ। त्यो हामीले अघि ल्यान भनेर हेरेको थियौँ नि, यो लोकल एरिया नेटवर्क र लोकल एरिया नेटवर्कमा विभिन्न डिभाइसहरू कनेक्ट भएका हुन्छ। हो, यस्तै यो एउटा लोकल एरिया नेटवर्क भयो भने यी प्रत्येक लोकल एरिया नेटवर्क, यस्ता धेरैवटा लोकल एरिया नेटवर्कलाई कनेक्ट गराएर चाहिँ हाम्रो के भएको हुन्छ? मेट्रोपोलिटन एरिया नेटवर्क भनेको भएको हुन्छ। सो विभिन्न नेटवर्क ल्यानहरू एक आपसमा कनेक्ट हुन्छ। यो ल्यानमा त विभिन्न डिभाइसहरू कनेक्ट भएका छँदैछन्, मोबाइल छ, पिसी छ, ट्याब्लेट होला है, यस्तो विभिन्न डिभाइसहरू कनेक्ट भएका हुन्छ। हो, यो ल्यान एउटा ग्रुप भयो भने अब विभिन्न यस्ता ग्रुपहरू क्या, विभिन्न ल्यानहरू चाहिँ कनेक्ट भएर म्यान भएको हुन्छ र मेट्रोपोलिटन एरिया नेटवर्क भएको। Think MAN as a connecting many LAN across a city भनेको विभिन्न ल्यानहरूलाई कनेक्ट गराएर म्यान बनेको हुन्छ। For example, a cable TV network that covers entire city is a MAN भनेको जस्तै हामीले डिसहोम जोड्छौँ, हामीले वाइफाई नै हामीले यो आइएसपीले प्रोभाइड गर्ने वायरलेस फिडिलिटी युज गर्दाखेरि पनि त्यो पनि एउटा म्यान भयो, त्यसले पनि म्यान बेसमै काम गरेको हुन्छ। अनि when a branches of all bank in one city are connected together भनेको जस्तै हाम्रो काठमाडौँ अथवा कुनै पनि एउटा सिटीमा, गाउँमा जता पनि ब्रान्चहरू हुन्छन् नि ब्याङ्कका, जस्तै इक्जाम्पलको लागि ग्लोबल आइएम ब्याङ्कका विभिन्न ब्रान्चहरू छन् अरे एउटा सिटीमा, हो त्यो भएभरको सिटी, एउटा सिटीको ब्रान्चलाई चाहिँ एक ठाउँमा कनेक्ट गरेर राखेको हुन्छ। हो, यो प्रत्येक ब्रान्चभित्र रन हुने नेटवर्क चाहिँ एउटा लोकल एरिया नेटवर्क भयो भने प्रत्येक ब्रान्चलाई कनेक्ट गराएर एक ठाउँमा कनेक्सन गराउने नेटवर्क चाहिँ हाम्रो के भयो? Wide area net, sorry, metropolitan area network भयो।
MAN, connecting LANs across a city। अब यो स्कुलको ल्यान कनेक्ट हुन्छ, अनि ब्याङ्कको ल्यान भयो अरे, हस्पिटलको ल्यान भयो अरे। यस्तो ल्यान ल्यान चाहिँ क्या, ब्याङ्कको ल्यान र हस्पिटलको ल्यान कनेक्ट हुने कुरो त भएन, मतलब इन्टरनली कनेक्ट हुँदैन उनीहरूको बिजनेसको रूपमा एज अ इन्टरनेट युज गर्नको लागि चाहिँ कनेक्ट भएको हुन्न। त्यस्तोलाई चाहिँ हामीले के भन्यौँ? म्यान भन्न सक्यौँ। अब यसको फिचर्सहरू चाहिँ के के छ त? फिचर्समा छ स्पिड, मोडरेट स्पिड भनेको जस्ट त्यो ल्यानभन्दा केही स्लो र वानभन्दा केही फास्ट हुन्छ भनेको मिडियम स्पिड हुन्छ, मोडरेट स्पिड हुन्छ। एरिया कभर भनेको मिडियम हुन्छ, जस्तै a city or town up to 50 kilometer भनेको 50देखि 100 पनि पुग्न सक्छ। कस्ट भनेको मिडियम कस्ट, अब केही एरिया ठुलो भएकोले ल्यानभन्दा केही बढी खर्च लाग्ने भयो। इक्जाम्पलको लागि सिटी केबल टिभी नेटवर्क भयो, अनि सिटी वाइड इन्टरनेट सर्भिस भयो, ब्याङ्क ब्रान्चेस इन सिटी, अघि मैले भने ब्याङ्कका ब्रान्चहरू भए। अनि अर्को छ WAN, wide area network। WAN is a network that covers a very large geographical area भनेको एकदमै ठुलो जियोग्राफिकल एरिया, ल्यान भन्दा पनि वान भन्दा पनि एकदमै ठुलो, सरी म्यान भन्दा पनि एकदमै ठुलो एरिया। अक्रोस कन्ट्रिज भनेको देश देश बिच जोड्ने क्या। यो चाहिँ अघिको हाम्रो के थियो, ल्यान ल्यान जोडेर म्यान भएको थियो, जुन सिटी सिटीमा थियो, त्यो सिटी सिटी जोडेर कन्ट्री कन्ट्री कनेक्ट गर्ने चाहिँ के भयो? म्यान सरी वान भयो, वाइड एरिया नेटवर्क। ल्यानको 100 मिटर मात्रै हो र? हेरौँ है त। होइन, 100 meter, 1 to 2 kilometer भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ है त। अब गलत त भन्दैन होला इन्टरनेटले, यति सिम्पल कुराहरू त। Up to 1 to 2 kilometer, often around 1 kilometer भनेको एकदेखि दुई पनि जान सक्छ, तर नर्मल्ली चाहिँ 1 किलोमिटरमा नि मात्रै हुन्छ। Is design for private ownership within a single building, home, office, campus, providing high speed connectivity with minimal latency भनेको छ। 1 किलोमिटर नै हो है। लार्ज हुँदैन, वान ल्यानले भ्याइहाल्छ नि। ल्यान भनेको तपाईँको जस्तै मैले त्यो ब्लुटुथबाट कनेक्ट गरेँ जस्तो होइन नि त, वाइफाईबाट कनेक्ट हुने अथवा एउटा डिभाइस युज हुन्छ भनेको थिएँ नि मैले अघि। हब अथवा स्विच युज हुन्छ भनेको चाहिँ त्यहाँनिर सो त्यो छोडिदिनु। मैले एउटा स्विच अथवा हब हो, त्यसको कभरेज एरिया चाहिँ कति छ त्यसमा डिपेन्ड हुने भयो नि त। तपाईँको त्यो मैले एउटा मोबाइल र अर्को मोबाइल अथवा ल्यापटप र ब्लुटुथ कनेक्ट गरेँ, त्यो चाहिँ 10 मिटर पर गएपछि डिस्कनेक्ट भयो, त्यो चाहिँ वान सरी ल्यान होइन नि त। एउटा स्पेसिफिक नेटवर्कभित्र कनेक्ट भएको हुन्छ क्या, त्यसलाई चाहिँ हामीले ल्यान भन्यौँ, जसमा चाहिँ हामीले स्विच अथवा हब युज गरेको हुन्छौँ। त्यसले चाहिँ कभरेज गर्न सक्ने एरिया कति छ त? 1 किलोमिटरसम्म कभरेज गर्न सक्छ भने हो। त्यही कारणले अथवा त्यही त्यसको कभरेज एरिया अनुसार चाहिँ 1 किलोमिटर हुन्छ भने। वान भनेको चाहिँ के रहेछ त? लार्ज जियोग्राफिकल एरियाको लागि अक्रस कन्ट्री, कन्टिनेन्ट्स हो, हाम्रो महादेशहरूको कनेक्सन गरेर इभन the whole world भनेको पुरै संसारलाई नै कनेक्ट गराउने काम केले गर्छ? वानले गर्छ। It connects multiple LAN and MAN together भनेको मल्टिपल ल्यान अथवा म्यानलाई, ल्यान अथवा यहाँ यसको इक्जाम्पलको ठाउँमा म्यान पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। ल्यान अथवा म्यानलाई चाहिँ एक आपसमा कनेक्ट गराएर चाहिँ के भएको हुन्छ? इन्टरनेट भएको हुन्छ। हामीले इन्टरनेट भनेर सोच्दै गर्दा, बुझ्दै गर्दा, सुन्दै गर्दा चाहिँ हामीले यो वाइड एरिया नेटवर्क रहेछ र वाइड एरिया नेटवर्क हो, वान हो भनेर बुझ्दा हुन्छ है त। The best example of WAN चाहिँ के हुन सक्छ? Is the internet itself। यसको एक्जाम्पल भनेकै इन्टरनेट हो। जति पनि हामीले यो वाइफाई युज गर्छौँ, जस्तै हामीले यहाँ बसेर अघि मैले सर्च गरेँ नि गुगलमा, त्यो त मैले यो मेरो डिभाइसमा लोकल्ली स्टोर गरेर राखेको छुइनँ, अथवा मेरो यो कुनै पनि अफिसमा भएको अरू कम्प्युटरहरूमा स्टोर भएर सायदै बसेका होला। त्यो चाहिँ कुनै पनि एउटा सर्भरबाट आएको डाटा हो नि त। सो त्यो चाहिँ इन्टरनेसनल्ली कनेक्ट भयो, त्यसलाई चाहिँ हामीले इन्टरनेट भन्यौँ। एटिएम म्यान हो, म्यान, वान होइन। जस्तै अब तपाईँले सोधिहाल्नुभयो, अघि मैले भनेको थिएँ नि, ल्यान भनेको लोकल्ली, जस्तै ब्याङ्ककै हिसाबले अब एटिएम भनेपछि एउटा ब्याङ्कको एउटा ब्रान्चमा चाहिँ तपाईँले गएर कुनै खाता रजिस्टर गर्नुभयो अरे, त्यहाँ त तपाईँको डाटा त त्यही ब्रान्चमा मात्रै बसिराख्ने भएन। त्यो ब्रान्चले के गर्छ, अब त्यो स्पेसिफिक सिटीभित्रको उयसमा पठाउँछ। ल्यान यो एउटा ब्रान्चभित्र भनेपछि ल्यान भयो। यो ल्यान चाहिँ केमा कनेक्ट हुन्छ त? स्पेसिफिक सिटीभित्रका अरू अरू ब्रान्चमा पनि कनेक्ट भएको हुन्छ। सो सबैले डाटा सेयर गर्छन् एक आपसमा, सेयर गर्न मिल्ने ब्याङ्क, अब ब्याङ्कभित्र भइसकेपछि त यो ब्रान्चमा भएको यो ब्रान्चमा पनि सेयर भइहाल्छ। सो अब यो चाहिँ के भयो? म्यान भयो। अब हाम्रो वर्ल्ड नेपालभरि चाहिँ के छ? नेपालभरि चाहिँ अब विभिन्न सिटिजका ब्रान्चहरू छन् अरे यस्तै, त्यो एक आपसमा तिनीहरू पनि कनेक्ट भएका हुन्छन् नि त। हो, अब सबै कनेक्ट भइसकेपछि चाहिँ अनि तपाईँले जहाँ गएर पैसा निकाले पनि त्यो पैसा चाहिँ निक्लिने भयो। सो एटिएम चाहिँ के भयो? एटिएमले चाहिँ नजिकैको ब्रान्चबाट डाटा लिन्छ क्या, अथवा तपाईँको एकाउन्टको इन्फर्मेसन कहाँ छ त्यहाँबाट डाटा लिन्छ। त्यो तपाईँले अब जस्तै काठमाडौँमा एकाउन्ट ओपन गरे, काठमाडौँको मात्रै एटिएमबाट निक्लिने भन्ने हुँदैन। त्यसले विराटनगरतिर उता सुर्खेततिर गएर निकाले पनि त्यो एटिएमबाट त निस्किने भयो। सो त्यो एटिएमले चाहिँ कनेक्ट कहाँ गर्ने भयो? नजिकैको ब्रान्चमा, त्यो ब्याङ्कको ब्रान्चमा हेर्छ, त्यहाँ त डाटा त सेयर भइसक्यो यो सबैतिर हो। त्यसलाई चाहिँ अनि त्यहाँबाट ग्र्याब गरेर तपाईँको इन्फर्मेसन हेर्छ अनि पैसा निकाल्न मिल्छ। बुझ्नुभयो नि? What about PAN sir? यो होइन र टाइप्स अफ नेटवर्क? नेटवर्कको टाइप नै हो एउटा, तर त्यो चाहिँ के भन्छ, पर्सनल एरिया नेटवर्क भन्छ प्यान भनेको है। प्यान भनेको चाहिँ जस्तै तपाईँको स्मार्ट वाच छ, तपाईँले मोबाइल पनि सँगै बोकेर हिँड्नुहुन्छ सँगै, मतलब म्याक्सिमम् टाइम स्मार्ट वाच त जतिखेरै सँगै हुने भइगयो। सो यो दुइटालाई कनेक्ट गराउने, यसको म्याक्सिमम् भनेको चाहिँ 10 मिटर 30 फिटसम्म मात्रै हुन्छ। अघि मैले भने तपाईँले यो सोच्नुभयो जस्तो लागेको थियो, सो ल्यानले चाहिँ 100 मिटर मात्रै कभरेज गर्ने होइन भनेर। सो 100 मिटर पनि धेरै हुन्छ प्यानको लागि चाहिँ। प्यानले चाहिँ 10 मिटरसम्म मात्रै कनेक्ट गर्न सक्छ म्याक्सिमम्, अथवा 10, 15, 20सम्म जाला कुनै कुनै अब एडभान्स डिभाइसहरूमा। त्यसलाई चाहिँ प्यान भन्छौँ। यसलाई चाहिँ अब मेनली गनिँदैन, नेटवर्कको चाहिँ नेटवर्क नै हो, तर यो त उयसमा हुने भएन नि त। जस्तै ल्यान भनेको त हामीले डाइरेक्टली हाम्रो इन्भाइरोमेन्टमा अथवा हाम्रो लोक भएका कम्प्युटरहरूमा कनेक्ट गर्ने भयो, तर यो प्यान भनेको चाहिँ पर्सनल्ली युजको लागि, यो युज गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ क्या। जस्तै तपाईँले आफ्नो मोबाइल फोन चाहिँ स्मार्ट वाचसँग, इक्जाम्पलको लागि स्मार्ट वाचसँग कनेक्सन गराउनु भएको छैन अरे, त्यो नगराउँदैमा यो मोबाइल युजलेस हुने हो त? जस्तै कनेक्सन इन्टरनेट चलाउनै नमिल्ने हो त? होइन नि त। अब हामीले पढ्दै गरेको ल्यान हो, ल्यान अनि म्यान हो अनि वान हो। ल्यानै भएन भने त म्यान त बन्दै बन्दैन नि त। तर पर्सनल नेटवर्क अथवा पर्सनल एरिया नेटवर्क नहुँदैमा ल्यान नबन्ने भन्ने हुँदैन। सो त्यसैले यो अब त्यस्तो इम्पोर्टेन्ट टपिक अथवा इम्पोर्टेन्ट चाहिँ हुँदैन नेटवर्किङको लागि अथवा कम्प्युटर नेटवर्कको टाइप। ल्यान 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 मिलेर म्यान बन्छ, तर personal network personal area network मिलेर त ल्यान बन्दैन नि त। ल्यान त एउटा आफै बन्ने भयो इन्डिभिजुअली। सो अनि ल्यान ल्यान मिलेर म्यान बन्ने भयो, अनि म्यान म्यान मिलेर चाहिँ वान बन्ने भयो। सो त्यसैले त्यो बुझिराख्दा चाहिँ राम्रो, अब त्यस्तो इम्पोर्टेन्ट चाहिँ हुँदैन। ल्यान भन्छ एउटै कम्प्युटर, एउटै अब तपाईँले through out the Bluetooth connect गर्नुभएको छ भने त्यसलाई ल्यान भन्दैन। जस्तै यो स्पेसिफिक जस्तै राउटर एउटै वाइफाईमा कनेक्ट गर्नुभएको छ भने अथवा वायर युज गरेर इथरनेट वायरहरू युज गरेर कनेक्ट गर्नुभएको छ भने एउटा सेन्ट्रलाइज कम्प्युटर हुनु पऱ्यो क्या त्यसको लागि चाहिँ। त्यो तपाईँले ब्लुटुथ कनेक्सन गराउँदै गर्दा चाहिँ कुन चाहिँ सेन्टर हो त? तपाईँले कनेक्ट गरेका दुईवटा मोबाइल मध्ये ए र बी मध्ये कुन चाहिँ मोबाइल चाहिँ सेन्टर हो त? त्यो स्पेसिफाई हुँदैन नि त ल्यानमा त। तर ल्यानमा चाहिँ के हुन्छ, एउटा डिभाइस हुन्छ, त्यसमा इन्टरनेट अथवा डाटाहरू हुन्छ, सो त्यसमा चाहिँ सबै कम्प्युटरहरू कनेक्ट हुने भए। अब कनेक्ट हुँदैमा सेन्टरमा भएको डाटा मात्रै युज गर्ने भन्ने हुँदैन। यो कम्प्युटरले यो कम्प्युटरमा भएको डाटा पनि थ्रु आउट the योलाई चाहिँ सेन्टर मानेर यसमा पहिले कनेक्सन गराउँछ, अनि यो कम्प्युटरले चाहिँ यसमा मेनमा कनेक्ट गराएको हुन्छ, अनि त्यस पछाडि यसबाट यसले पहिले यहाँ जान्छ अनि मात्रै यसको डाटा लिन सक्छ। सेन्ट्रलाइज हुनु पऱ्यो क्या, एउटा बिचमा मेन सर्भर अथवा मेन कम्प्युटर हुनु पऱ्यो, एडमिन हुनु पऱ्यो, त्यसलाई चाहिँ ल्यान भन्छ हामीले। तपाईँले घरमै भएको कम्प्युटरहरू एउटा स्पेसिफिक कम्प्युटरलाई मेन मानेर कनेक्सन गराउनु भएको छ भने त्यो ल्यान भयो। तपाईँले ब्लुटुथबाट आएका बेलामा कनेक्सन गराउनु भएको छ भने त्यो चाहिँ के भयो, ल्यान नै भयो। सो इन्टरनेट भनेको बुझ्नुभयो। अब जस्तै नेपालको नेटवर्क छ, अराउन्ड the यही पढिदिने। The best example of WAN is the internet itself. Its connects millions of computer all around the world. हो, संसारभरि भएका भए जति इन्टरनेटमा कनेक्ट भएका कम्प्युटरहरू चाहिँ एक आपसमा कनेक्ट भएका हुन्छन्। नत्र तपाईँले कसै अमेरिकामा भएको साथीलाई भिडियो कल गर्दा उसको मोबाइलमा कसरी भिडियो कल जान्छ त? थ्रु आउट the internet नै जाने भयो। सो एभ्री डिभाइस चाहिँ कनेक्ट भएको हुन्छन् केमा, वानमा अथवा internet. When you send an email from Nepal to someone in America, your data travels throughout the WAN भनेको वाइड एरिया नेटवर्क युज गरेर ट्राभल गर्छ त्यो डाटा, अनि स्पेसिफिक त्यो कसलाई पठाएको हो उसले रिसिभ गर्छ। डायग्राम के छ, अब नेपालको नेटवर्क, अमेरिकाको नेटवर्क, युकेको नेटवर्क, अघि मैले के भनेको थिएँ, कन्टिनेन्ट्स अथवा कन्ट्री कन्ट्री मिलेर एउटा वाइड एरिया नेटवर्क बनेको हुन्छ। जापानको नेटवर्क, यी सबै कनेक्ट भएर चाहिँ कहाँ आउँछन्, वानमा आउँछन्। वाइड एरिया नेटवर्क भनेको हुन्छ, ग्लोबल कनेक्सन टाइपको भयो क्या, ग्लोबल कनेक्सन भयो। फिचर्सहरू चाहिँ के हुन्छन् त, लोवर स्पिड हुन्छ because data travels very long distance. Lower speed भन्दैमा 10 मिनट स्लो हुने होइन, त्यो पनि मैले भनी गएँ। यो लेटेन्सी अथवा यो कम्प्युटरको टर्म्समा हेर्ने हो भने चाहिँ 1 सेकेन्ड भनेको पनि एकदमै डिले हो क्या, एकदमै लेटेन्सी भएको, एकदमै डिले भएको मानिन्छ। सो स्लो हुने भन्दैमा 1 मिनट, 10 मिनट, 20 मिनट हुने हुँदैन। इन्टरनेट चाहिँ तपाईँको एकदमै स्लो छ, उहाँ 10 kbps, 100 kbps चल्छ भने त त्यो त घन्टौँसम्म पनि जान सक्ने भयो। तर 1 bit of data transfer हुनको लागि चाहिँ 0.1 nano सेकेन्डदेखि 0.1 milli second, nano second त्यस्तो लाग्नुपर्छ क्या एज अ नर्मल नेटवर्क स्पिडमा चाहिँ। एरिया कभरेज भनेको very large countries, continents, entire world coverage गर्नुपर्छ यसले। कस्ट भनेको चाहिँ भेरी हाई कस्ट, सेटेलाइटहरू, अन्डर सिजको केबल्सहरू चाहिँ हामीले यहाँ वा एक्जाम्पलको लागि तपाईँलाई एक्स्ट्रा एउटा कुरा भन्छु है त। त्यो हामीले यहाँ इन्टरनेट युज गर्दै गर्दा हामीहरूको इन्टरनेट कहाँबाट आएको हुन्छ? अभियसली वानबाट आएको हुन्छ। अब हामीले हाम्रो मोबाइल डिभाइसबाट हाम्रो राउटरसम्म मात्रै हो क्या वायरलेस वाइफाई। हाम्रो राउटर हुन्छ जुन राउटर हाम्रो मोबाइल डिभाइस भयो, यो मोबाइल डिभाइस चाहिँ यो राउटर हाम्रो वाइफाईको राउटर कनेक्ट हुने जुन वायरलेसली कनेक्ट हुन्छ नि त्यति मात्रै हो वाइफाई, सरी वायरलेस कनेक्सन भनेको। तपाईँहरूले बुझ्नु होला, मैले त यो राउटरमा वायरलेस कनेक्ट गरेँ, यो सबै वायरलेसली चलेको छ होला जस्तो लाग्ला, तर हामीले मोबाइललाई राउटरसम्म कनेक्ट गराउन मात्रै वायरलेस युज गरेको हुन्छौँ। जति हामीले ठुला कुरा गरे पनि त्यहाँभन्दा पछाडि चाहिँ के हुन्छ, अब यो राउटर चाहिँ कुन आइएसपीले अथवा कुन इन्टरनेट सर्भिस, जस्तै वर्ल्डलिङ्कले प्रोभाइड गरेको हो भने वर्ल्डलिङ्कसम्म चाहिँ तारै कनेक्ट हो, वर्ल्डलिङ्कको डाटा सेन्टर हुन्छ नि जुन एउटा कनेक्सन गराउने सेन्टर, त्यहाँ चाहिँ तारै कनेक्ट भएको हुन्छ। अनि त्यो डाटा सेन्टरले पनि के गर्छ, एनइएबाट अथवा नेपाल इलेक्ट्रिसिटी अथोरिटीबाट कनेक्सन लिएको हुन्छ, थ्रु आउट the wire नै लिएको हुन्छ। अनि एनइएले पनि केबाट लिएको हुन्छ, अब इन्डिया, मेनली इन्डियाबाटै आउने भयो, इन्डियाको एयरटेल अथवा जियोबाट केहीबाट लिएको हुन्छ, थ्रु आउट the cable नै अथवा थ्रु आउट the wire नै लिएको हुन्छ।
वायर चाहिँ कत्रो हुन्छ, हाम्रो केस बराबरको वायरहरू हुन्छन् क्या। त्यतिमा त्यति जस्तै हाम्रो नेपालमा एउटा केस बराबर वायरबाट डाटा आउँदैछ भने त्यो होल नेपाललाई नै इन्टरनेट प्रोभाइड गर्न सक्ने क्षमताको डाटाहरू आइरहेको हुन्छ। त्यो फिजिकल कम्युनिटीतिरको पार्ट बेग्लै भयो, त्यो जियो एयरटेल अथवा जियोबाट आइरहेको हुन्छ। अब तिनीहरूले पनि इन्डिया त ल्यान्डलक होइन, अब समुद्रलाई छोएको छ, तिनीहरूले चाहिँ समुद्र मुनिबाट ठुल्ठुला तारहरू अथवा एकदमै सेक्योर गरेर तारहरू लिएर आएका हुन्छन्। अनि विभिन्न देशलाई, जस्तै अब अमेरिकाबाट लिएर आयो अरे, अमेरिकाबाट डाइरेक्ट त ल्याउँदैन, नजिकै कुन छ त्यहाँबाट लिएर आयो अरे, इक्जाम्पलको लागि अमेरिकै माने, अमेरिकामा भएको जुन नेटवर्क छ, सिटीभित्रको वाइड एरिया नेटवर्क छ, त्यसलाई चाहिँ के गर्ने भयो, इन्डियासँग कनेक्ट गराउने भयो। अनि इन्डियाले पनि उता युएसएसँग दोहोरो हुने भयो कनेक्सन। अब यसरी नै युएसएले पनि अरू कन्ट्रीहरूसँग गरेको हुन्छ। त्यसै विभिन्न कन्ट्रीहरूलाई चाहिँ कनेक्ट गराएको हुन्छ केबाट, कि अन्डर सी केबल्सहरूबाट कि समुद्रभित्रका तारहरूबाट कनेक्ट गराएको हुन्छ। अब फेरि तपाईँले सेटेलाइटबाट इन्टरनेट युज गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ हो फुल्ली वायरलेस वाइफाई। त्यसलाई चाहिँ हामीले वायरलेस वाइफाई फुल्ली भन्न मिल्दैन, किनकि त्यो त डाइरेक्ट सेटेलाइटबाट आउँदैछ डाटाहरू, हामीले त यो राउटरदेखि मोबाइलसम्म मात्रै कनेक्ट गराएको त होइन है। त्यसलाई चाहिँ हामीले वायरलेस वाइफाई अथवा वायरलेस नेटवर्कको, त्यसलाई सार्कले कट गरेर के हुन्छ सर, सब नेटवर्क डिस्ट्रोय हुन्छ र वायरलाई नेटवर्कमा इम्प्याक्ट चाहिँ पर्छ। अब म भनिदिन्छु है त, सार्कले काट्दैन, किनकि अब त्यो बनाउने मान्छेलाई, त्यो कम्पनीहरूलाई अथवा ती कन्ट्रिजहरूलाई पनि थाहा छ कि समुद्रमा समुद्री जीवहरू बस्छन्, त्यही अनुसार सेक्युरिटी हालेको हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, जस्तै यो इन्डियाको म्याप बनाउँदा आउँदैन, यो इन्डियाको एउटा बोर्डर भयो अरे, यो युएसएको बोर्डर भयो अरे, अनि बिचमा छ समुद्र। यहाँ जब यहाँ भित्रभित्रैबाट यहाँ तार निकालेको हुन्छ नि, हो यहाँ चाहिँ अब केही कन्स्ट्रक्सनको काम अथवा केही भएर तार कट्यो भने पनि होइन, यो कट्यो भने पनि अब इन्डियाले चाहिँ युएसएबाट मात्रै ल्याएको हुँदैन क्या कनेक्सन, अरू अरू कन्ट्रीसँग पनि उसले डाइरेक्टली कनेक्ट गरेको हुन्छ। सो यो एउटा म सबै मिटाइदिन्छु है। यो चाहिँ इन्डिया भयो। अब नेपाल त ल्यान्डलक छ, इन्डियाबाट लिन्छ डाटा भनेको भने अब नेपाललाई त नगरौँ। यो एउटा इन्डिया भयो, यो युएसए भयो, यो जापान भयो, अनि यो चाहिँ के भयो, क्यानाडा भयो अरे। अब यो युएसए भयो, यो क्यानाडा भयो, यो इन्डिया भयो, यो जापान भयो अरे। अब इन्डियाले क्यानाडा अथवा इन्डियाले युएसए क्यानाडाबाट चाहिँ डाटाहरू लिइरहेको छ भने, किनकि जस्तै इक्जाम्पलको लागि है यो इन्डिया कहाँ छ युएसए कहाँ छ नजिकै कुन छ भनेर नभन्नु होला। जस्तै इन्डियाले क्यानाडाबाट डाटा लिइरहेको छ भने अब यसमा चाहिँ कट आयो अरे अथवा यो वायरहरू चाहिँ बिग्रियो अरे, इन्डियाले क्यानाडाबाट मात्रै लिएको त हुँदैन नि त, उसले यता जापानसँग पनि कनेक्सन गराएको हुन्छ, जापान चाहिँ फेरि युएसएसँग पनि। अहिले हामी मेस भन्ने पढ्छौँ टोपोलोजीमा, त्यो त्यहाँ पनि हल्का बुझिहालिन्छ। सो जापानले चाहिँ फेरि युएसएसँग कनेक्ट गरेको हुन्छ, युएसएले क्यानाडासँग कनेक्ट गरेको हुन्छ, अथवा युएसएले डाइरेक्ट इन्डियासँग पनि कनेक्ट गरेको हुन्छ, जापानले डाइरेक्ट क्यानाडासँग पनि कनेक्ट गरेको हुन्छ। जुन मेन मेन कन्ट्रीहरू छन्, ठुल्ठुला कन्ट्रीहरू, तिनीहरूले चाहिँ त्यसरी कनेक्सन गराएका हुन्छन्। सो अब यहाँ तार कटिँदैमा यसले चाहिँ के गर्छ, क्यानाडाको डाटा चाहियो अरे अथवा क्यानाडामा भएको डाटा सेन्टरको डाटा चाहियो अरे, यसले युएसए यो पार्ट ट्राभल गर्ने भयो क्या, यो पार्ट ट्राभल गर्ने भयो सुरुमा यसरी, अनि यहाँ गएर अनि यसले डाटा लिने भयो। यदि केही कथा यो बिग्रियो भने कि अरू डाइरेक्ट युएसएबाट लिने भयो, यसरी डाटा लिने भयो कि यसरी डाटा लिने भयो है, त्यसरी डाटा लिन्छ। कुनै पनि तार अब त्यो म्याक्सिमम् त रेयरै हुन्छ तार काटिनु त्यसरी, त्यही गर्दा काटियो भने पनि त्यसरी डाटा। अहिले त यो वायर निड हुन्छ कि धेरै ठाउँमा because satellite सकिन्छ नि होइन र? तपाईँहरूले एउटा अब IT related student अथवा आइटीको इन्थुजियास्टिक भइसकेपछि यो इलन मस्कले स्टारलिङ्क भन्ने वाइफाई ल्याएको थियो भनेर सुन्नुभयो? स्टारलिङ्क भन्ने कसैले सुने? ओके, स्टारलिङ्कले हो त्यो वाइफाई भनेको चाहिँ के हो?
डाइरेक्टली हाम्रो सेटेलाइटबाट, हाम्रो सेटेलाइट हाम्रो भन्दा पनि अब वर्ल्डको कुनै कम्पनीले पठाएको सेटेलाइटबाट डाइरेक्टली युजरलाई चाहिँ प्रोभाइड गर्ने इन्टरनेट भनेर ल्याएको त्यो एउटा इन्टरनेट प्रोजेक्ट थियो। त्यो अब चलिरहेको छ कति सिटिजहरूमा, एकदमै इफिसियन्ट पनि हुन्छ। तर त्यो चाहिँ के हुन्छ, एकदमै कस्टली हुन्छ क्या। र हामीले वायरली युज गऱ्यो भन्दा एकदमै लगभग डबलै कस्टली हुन्छ, किनकि अब त्यो सेटेलाइट त मेन्टेनेन्स गर्न त इन्टरनेट सेटेलाइटबाट लिए पनि नलिए पनि एकदमै कस्टली हुन्छ नि त। सो एज अ युजर हामीले इन्टरनेट त्यो सेटेलाइटको इन्टरनेट बाई गर्दा पनि मन्थली मिनिमम प्राइस भनेको मन्थली $90 कि कति थियो, सरी $900, त्यत्रो पेमेन्ट गरेर त एज अ इन्डिभिजुअल हामीले लिन सक्दैनौँ। त्यसैले त्यो चाहिँ एकदमै कस्टली थियो। स्टारलिङले चाहिँ के गर्थ्यो, हाम्रो सेटेलाइटबाट हामीले कुनै पनि एन्टिना राखेर हाम्रो घरमा वाइफाई एउटा राउटर राखेर त्यो एन्टिनाले चाहिँ डाइरेक्टली सेटेलाइटबाट कनेक्सन लिएर अनि हाम्रो लोकल एरियामा दिन्थ्यो अथवा मेट्रोपोलिटन एरियामा। त्यो चाहिँ एकदमै कस्टली थियो। हो त्यसरी चाहिँ हामीले सेटेलाइटबाट कम्प्लिटली रिमुभ गर्न चाहिँ तत्कालै एकदमै गाह्रो छ अथवा हुँदै हुँदैन। अहिले त अझै 100 वर्ष, अब एकदमै एडभान्स टेक्नोलोजी आउँदै गयो भने 50-60 वर्ष छ भने चाहिँ यो वायरलेस नेटवर्क अथवा अघि मैले भने नि विभिन्न कन्ट्रीहरूले वायर थ्रु आउट वायर कनेक्ट गरेका हुन्, त्यो चाहिँ हुन्छ हुन्छ क्या। त्यसलाई रिमुभ गर्नै बिस्तारै बिस्तारै सानो सानो एरियाबाट, जस्तै अहिले स्टारलिङ्क इलोन मस्कको आयो, बिस्तारै अरू अरू प्रोभाइडरले प्रोभाइड गर्ला पनि बिस्तारै बिस्तारै त्यो विलुप्त हुँदै त जाला, तर तत्कालै विलुप्त भयो भने त अब सकिगयो नि इन्टरनेट। त्यो हो। कम्प्लिट ल्यान, म्यान र वान भनेको चाहिँ कम्पेरिजन कस्तो छ? फुल फर्म त थाहा भएकै हो। ल्यान भनेको लोकल एरिया नेटवर्क, म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क, वान भनेको वाइड एरिया नेटवर्क। अब एरिया भनेको अघि हामीले हेरिगयौँ, रुम र बिल्डिङ अथवा क्याम्पस भयो, सिटी टाउन भयो म्यानमा, कन्ट्री कन्टिनेन्ट अथवा होल वर्ल्डलाई कनेक्ट गराउनु के भयो, वान भयो। स्पिडमा पनि ल्यान एकदमै हाई स्पिडको हुन्छ, म्यान त्योभन्दा अलिक स्लो स्पिडको हुन्छ अथवा मोडरेट हुन्छ भने वान चाहिँ कम्पेयर टु this both एकदमै लो स्लो हुन्छ। कस्ट भनेको अब ल्यानमा एकदमै लो हुने भयो, मिडियम हुने भयो, भेरी हाई हुने भयो। ओनरसिप भनेको प्राइभेट, हामीले एउटा अर्गनाइजेसनमा लोकल्ली हाम्रो रुममा क्रिएट गरेको लोकल एरिया नेटवर्क त हाम्रो प्राइभेट भयो नि त। म्यान भनेको कि प्राइभेट पनि हुन्छ, जस्तै प्राइभेट ब्याङ्किङहरूको कनेक्सन भनेको एउटा प्राइभेट भयो भने एउटा कुनै पनि लोकल एरियामा वाइफाई प्रोभाइड गर्ने पनि हुन्छन् क्या वाइफाई प्रोभाइडरहरू। जस्तै वर्ल्डलिङ्क भनेको त एउटा मेट्रोपोलिटन एरियाभित्रै, सरी वाइड एरियाभित्रै पऱ्यो, एज अ कन्ट्रीलाई नि सर्भ गर्ने भयो। तर लोकल्ली एउटा सिटी सिटीमा पनि प्रोभाइड गर्ने हुन्छन् कुनै आइएसपीहरू, इन्टरनेट प्रोभाइडरहरू, वाइफाईहरू, त्यस्तोलाई चाहिँ प्राइभेट भन्यो भने पब्लिक भनेको चाहिँ हाम्रो यो गभर्मेन्टहरूको कुनै पनि प्रोजेक्टहरू हुनसक्छ त्यसलाई चाहिँ। अनि यो चाहिँ प्योर गभर्मेन्ट हुन्छ अथवा प्योर पब्लिक हुन्छ, त्यसले इन्टरनेटलाई प्राइभेट गर्नै सकिँदैन अथवा प्राइभेट नै हुन सक्दैन क्या इन्टरनेट चाहिँ। त्यो इरर रेट चाहिँ भेरी लो हुन्छ, इरर ल्यानमा चाहिँ प्रब्लमहरू एकदमै कम आउन सक्छन्। अनि म्यानमा चाहिँ मोडरेट हुन्छ, प्रब्लम आउन सक्छन्, इररहरू नआउन पनि सक्छन्, भनेको आउन त आउनन्, यो ल्यानभन्दा चाहिँ केही अलिक बढी आउनु। अनि इन्टरनेटमा त हाई प्रब्लमहरू आउने भइगयो। मेन्टेनेन्स भनेको इजी हुन्छ, मोडरेट हुन्छ, डिफिकल्ट हुन्छ, अघि भनिगएँ हामी। इक्जाम्पलको लागि स्कुल, ल्याब र अफिस भनेको ल्यान भयो, सिटी केबल टिभीहरू भनेको म्यान भयो, र इन्टरनेट भनेको वान भयो। अब अर्को छ नेटवर्क टोपोलोजिज। पढ्ने कि आजलाई टोपोलोजीहरू थुप्रो छन्, मेस टोपोलोजी छ, अनि हाइब्रिड टोपोलोजी छ, त्यो थुप्रो छ। ओके, पढौँ है त, पढ्ने भए। यस टोपोलोजीहरू सबै त आज भ्याइँदैन होला सायद, भ्याए जति पढौँ। नेटवर्क टोपोलोजिज भनेको चाहिँ के हो? नेटवर्क भनेको त हामीले थाहा पाइगयौँ, ग्रुप अफ कम्प्युटर रिसोर्स सेयरिङको लागि कनेक्ट भएको हुन्छ। अब टोपोलोजिज भनेको चाहिँ के हो त? Network topologies is the arrangement or layout of how computer and device are connected in a network. कुनै पनि एउटा नेटवर्कमा चाहिँ डिभाइसहरू कसरी कनेक्ट भएको आउँछन्, त्यो कसरी एरेन्जमेन्ट भएर कनेक्ट भएको आउँछ, लेआउट चाहिँ कस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ? टोपोलोजी अथवा टोपोलोजी भन्छौँ। It show the physical or logical shape of the internet भनेको हाम्रो फिजिकल सेप अथवा लोजिकल्ली कसरी सेप भएर कुन सेपमा चाहिँ कनेक्ट भएको छ, त्यसलाई चाहिँ हामीले टोपोलोजी भन्ने भयो। Think of topology as the map of a network. Network एउटा म्याप भयो क्या टोपोलोजी भनेको चाहिँ। डाटा कसरी ट्रान्सफर हुने, कुन लेआउटमा, कुन एरेन्जमेन्टमा ट्रान्सफर हुने भनेर चाहिँ एउटा म्याप भएको हुन्छ, म्याप बनिएको हुन्छ, त्यसलाई चाहिँ हामीले टोपोलोजी भन्ने भयो। Just like there are different way to arrange desk in a classroom. एउटा क्लासरुममा हामीले डेस्क एरेन्ज गर्दा एउटै एरेन्जमेन्ट मात्रै छँदै त्योबाट चेन्ज गर्नै नसकिने हुँदैन नि त। डिफ्रेन्ट डिफ्रेन्ट एरेन्जमेन्ट गरेर हामीले राख्न सक्छौँ। त्यस्तै there are different ways to arrange computer in network भनेको कम्प्युटरलाई पनि विभिन्न तरिकाले, विभिन्न लेआउटहरू, विभिन्न एरेन्जमेन्टहरू युज गरेर हामीहरूले एरेन्ज गर्न सक्छौँ कम्प्युटर नेटवर्कलाई। Each arrangement has its own advantage and disadvantage. प्रत्येक एरेन्जमेन्ट अथवा प्रत्येक टोपोलोजिजको फाइदा अथवा आफ्नो आफ्नो बेफाइदा पनि हुन्छ। There are five main topologies: bus, star, ring, mesh and hybrid पढ्छौँ हामीले। यो आज पढ्न सकिँदैन, अझै अरू पनि छन् है। म त्यसलाई अझै भोलि एड गरेर ल्याउँदा टोपोलोजीहरू। अब बस टोपोलोजी भनेको चाहिँ के हो? टोपोलोजी भनेको चाहिँ के हो? In bus topology, all computer are connected to a single main cable called a backbone or bus भनेको यहाँ फिगरै छ, यो सर पढौँ भनेर। Data sent by one computer travels along with the backbone in both direction until it reach the destination computer. यहाँ फिगरहरू मैले बुझेँ। त्यही यो चाहिँ के भयो? हाम्रा डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटर पिसीहरू भए। यो चाहिँ के भयो? हाम्रो टर्मिनल भनेको स्टार्टिङ पोइन्ट, एन्डिङ पोइन्ट अथवा जता पनि हुनसक्छ। स्टार्टिङ एन्डिङ भनेको यो चाहिँ एउटा लास्ट पोइन्ट भयो। यो चाहिँ के भयो? हाम्रो ब्याकबोन भयो, एउटा वायर भयो, एउटा कनेक्सनको केबल टाइपको भयो। अनि हाम्रो यो डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरहरू भयो। कम्प्युटर चाहिँ के भएको हुन्छ? सबै कम्प्युटरहरू एउटै वायरमा गएर कनेक्ट भएको हुन्छ। हुन्छ हुन्छ, ट्री टोपोलोजीहरू अरू अरू पनि हुन्छ। म त्यो सबै एड गरेर भोलि भन्छु। त्यो टोपोलोजी मात्रै छ नि त यहाँ, सो टोपोलोजी एड गर्नै बाँकी छ क्या तल। सो एभ्री पिसी चाहिँ के हुन्छ? यो ब्याकबोनमा अथवा एउटा केबलमा कनेक्ट भएको हुन्छ। त्यो यो पिसीले चाहिँ, पिसी वानले चाहिँ पिसी पिसी फाइभमा डाटा पठाउनु पर्यो अरे। कसरी पठाउनु? सुरुमा चाहिँ यहाँ ब्याकबोनमा जान्छ, अनि डाटा ट्राभल हुन थाल्छ। यहाँ डाटा ट्राभल हुन थाल्छ। यो डाटा चाहिँ पिसी टूमा पनि जाने भयो, पिसी थ्रीमा पनि जाने भयो, पिसी फोरमा पनि जाने भयो, अनि पिसी फाइभमा पनि जाने भयो। सबैमा गइराख्दाखेरि चाहिँ यिनीहरूमा डाटा गर, यिनीहरूमा पनि सबैमा फाइभमा मात्रै सेयर गरेको थियो त भन्ने चाहिँ हुँदैन। पिसी फोरले चाहिँ के गर्छ? त्यो डाटा चेक गर्छ, पिसी वानबाट डाटा आइराख्दाखेरि कुन पिसीको लागि आइरहेको हो त, त्यो चेक गर्छ। अनि पिसी फोरको लागि हो भने एक्सेप्ट गर्छ, होइन भने इग्नोर गर्छ अथवा रिजेक्ट गर्छ। अनि फेरि जान्छ अरू अरू सबैले त्यही सिस्टम अपनाउने भए, रिजेक्ट अथवा एक्सेप्ट गर्ने भए। पिसी टूको आएको लागि, पिसी टूको लागि आएको होइन रहेछ भने यसले पनि रिजेक्ट भयो। फाइनल्ली अब पिसी फाइभले चेक गर्दा चाहिँ के हुन्छ? पिसी फाइभकै लागि आएको हुन्छ। सो यसले एक्सेप्ट गरेर यहाँबाट यहाँ डाटा ट्रान्सफर हुने। यो भनेको के भयो हाम्रो? Bus topology. Imagine a long road, the backbone cable. एउटा लामो बाटोलाई चाहिँ ब्याकबोन केबल सम्झिने। House computers are build along both side of this road भनेको रोड छ, यहाँ चाहिँ दुवैतिर घरहरू बनिएका छन्। If you want to send a letter to your friend, हामीले चाहिँ कुनै यहाँ मध्ये कुनै एउटा घरमा चाहिँ हाम्रो साथी बस्छ, त्यसलाई चाहिँ एउटा लेटर पठाउनु छ। Postman walk along the road and drops letter at the right house भनेको प्रत्येक घर हेर्छ क्या, जस्तै यो घर, यो घर, यो घर छ अरे, यहाँ बाटो छ अरे, अब चिठीमा चाहिँ लेखेको छ घर नम्बर 25 लेखेको छ अरे, यो घर चाहिँ 25 हो, यो 23 हो, 24 हो, यो 23 हो भने पोस्टम्यानले चाहिँ के गर्छ? 23 पनि चेक हेर्छ सुरुमा, यो त होइन, अनि जाँदा जाँदा 24 पनि हेर्छ, यो त होइन। जब 25मा रिच गर्छ अनि चेक हुन्छ कि यो चाहिँ 25को लागि पठाएको हो भनेर। अनि यसले के गर्छ?
यहाँ त्यो डेटा ड्रप गरिदिन्छ। But if the road is block, nobody can get any data भनेको यदि त्यो लाइन चाहिँ ब्लक भएको छ, केही इररहरू आएको छ, त्यहाँ चाहिँ केही स्क्र्याचहरू आएको छ, त्यो केबलमा चाहिँ केही ड्यामेजहरू भएको छ भने त्यो चाहिँ कसैले पनि पाउँदैन। किनकि जस्तै पोस्टम्यान आउँदैछ, यहाँ चाहिँ बाटो यहाँ चाहिँ बिग्रिएको छ अरे बाटो, यहाँबाट त अगाडि कुनैले पनि पाउने भएन नि त, कुनैले पनि कुनै पनि चेक हुने भएन। हो, त्यो अब केबलहरू बिग्रिएको छ भने चाहिँ डाटाहरू ट्रान्सफर हुने भएन। अनि अब यहाँ कसरी हुन्छ, ब्याकबोन भयो, यो भनेको टर्मिनेटर भयो, यो भनेको टर्मिनेटर। अब यसरी नै अघिकै फिगर अनुसार छ। How data travels in bus topology, अब मैले भनेको when PC one sends data to PC three, मैले पिसी फाइभको एक्जाम्पल, पिसी वानले चाहिँ पिसी थ्रीलाई चाहिँ डाटा पठाउँदैछ अरे। Data packets travel along the backbone cable भनेको त्यो ब्याकबोन केबलमा चाहिँ हाम्रो डाटाहरू चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। PC two checks the data but ignores it भनेको पिसी टूले पनि चेक गर्छ, पिसी वानले पठाएपछि टूले चेक गर्छ अनि इग्नोर गर्छ। Not for PC two, उसको लागि होइन त्यो data। PC three checks the data and accept it भनेको र पिसी थ्रीलेमा चाहिँ त्यो डाटा पुग्छ, त्यसले चाहिँ के गर्छ, एक्सेप्ट गर्छ। It is for PC three, किनकि त्यो पिसी थ्रीको लागि हो। PC four also ignore it, PC five also ignore it। हुँदैन हुँदैन। जस्तै यो कम्प्युटर चाहिँ एक्टिभ नै छैन अरे, चलेकै छैन अरे भने पिसी वानले के एक्टिभ, अब एक्टिभमा मात्रै डाटा जाने भयो नि त। यो ब्याकबोन ड्यामेज भयो भने चाहिँ प्रब्लम आउने हो, पिसी ड्यामेज हुँदैमा चाहिँ प्रब्लम आउनु हुँदैन है। सो अब पिसी टूमा गयो, अब पिसी थ्रीमा पठाउन खोज्दा यो एक्टिभ छैन, पिसी फोरमा पठाउँछ, पिसी फाइभमा पठाउँदाखेरि चाहिँ एक्सेप्ट गर्ने भयो। अब बस टोपोलोजीको एडभान्टेज चाहिँ के छ त? Easy and cheap to install भनेको यो चाहिँ एकदमै इजी हुन्छ अनि सस्तो हुन्छ इन्स्टल गर्नको लागि। Required less cable than other topology भनेको यसमा चाहिँ एउटा ब्याकबोन केबल अनि त्यही पिसीसँग कनेक्ट हुने केबलहरू भयो भने हुन्छ, अरू केही चाहिँदैन। Good for small or temporary network, सानो नेटवर्क अथवा टेम्पोररी क्रिएट गरेको नेटवर्कहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। Simple to understand and setup, अब सजिलो हेर्दाखेरि सजिलो भइसकेपछि एउटा केबल छ, पिसीहरू त्यही केबलमा कनेक्टेड छ, यो चाहिँ के हुन्छ, simple and understand and setup गर्नको लागि सजिलो हुन्छ। डिसएडभान्टेज चाहिँ के छ त? If the backbone cable breaks, the entire network stop working। Backbone cable चाहिँ ब्रेक भयो अरे हाम्रो भने सबै केबलहरू अथवा सबै पिसिजहरू चाहिँ स्टप हुन्छ, नेटवर्क चाहिँ चल्दैन, पिसीहरू त चल्ने भयो, नेटवर्क चाहिँ चल्दैन। हुँदैन हो, के हुँदैन भन्नुभयो? ए ओके, कम्प्युटर फेल हुँदैमा अरू कम्प्युटरलाई इफेक्ट पार्ने भएन है। Difficult to troubleshoot and find problems, प्रब्लमहरू फाइन्ड गर्न एकदमै गाह्रो हुन्छ। Performance slow down as more computer and are added भनेको धेरैवटा कम्प्युटर चाहिँ त्यही एउटा ब्याकबोनमा कनेक्ट छ भने पर्फर्मेन्स चाहिँ स्लो हुने भयो, किनकि एउटालाई पठाएको डाटा त एकमा चेक हुँदै जाने भयो नि त। 100वटा पिसी छन् भने पिसी वानबाट पठाएको डाटा हन्ड्रेडमा पठाएको छ भने त, हन्ड्रेडमा पठाएको छ भने त 2, 3, 4, 5, 6, 7, 8, त्यसले त 98 times data check गर्नु पर्यो। त्यो गर्दा चाहिँ के हुने भयो, स्लो हुने भयो। Not suitable for large नेटवर्कको लागि चाहिँ सुइटेबल हुँदैन। Limited cable length, cable length पनि लिमिटेड हुन्छ यसको लागि है। अब अर्को छ स्टार टोपोलोजी, यो चाहिँ हामी भोलि पढ्नेछौँ। केही प्रश्नहरू छन् भने सर र सोध्नु, 2-3 मिनट।